All, namaste and welcome to Global Entertainment. This is me, Barsha here, back again with all the happening of Nepali entertainment world and also with the biography of one of your favorite Nepali celebrity. So without any delays, let's get started with program highlights. This week we have उपन्यासमा नम्रता, धीरजले कार्यक्रमका बीच नै आफ्ना फ्यान्सलाई रुवाए, आँखा चिम्म गरेर पढ्ने तरिका खोज्दै चङ्गाचेट ट्रेलर रिलिज र दीपक बज्राचार्यको मनमगन अब हिन्दीमा पनि लगायतका बाँकी रिपोर्टहरू हामीसँग रहेका छन्। नोभेम्बर रेन, छड्के, क्लासिक, मेरो एउटा साथी छ जस्ता सम्झन लायक चलचित्रकी चर्चित अभिनेत्री नम्रता श्रेष्ठमाथि अहिले उपन्यास लेखिँदैछ। वैशाखमा बजारमा ल्याउने गरी लेखक तथा पत्रकार सबिन प्रियान्सले उपन्यास लेखिरहेका छन्। ब्लू भिडियो बाहिरिएपछि नम्रताको जीवनमा आएका उतार चढावलाई उपन्यासमा उतारेको छु, लेखक प्रियान्सले भने। ब्लू भिडियोको बारेमा भने धेरै चर्चा हुन्न। प्रियान्स भन्छन्, यस्तो घटना भएपछि धेरैले आफूलाई नै नोक्सान गर्ने काम गर्दछन्, तर नम्रताले आफूलाई बलियो बनाएर अगाडि बढ्नुभयो। उहाँको उपन्यासले युवा पुस्ताभित्र रहेको निराशालाई हटाउँदछ। नम्रतासँग स्वीकृति लिएरै पुस्तक लेख्न थालेको लेखकले बताए। सुरुवातमा अनुसन्धान मार्फत पुस्तक लेख्न सुरु गरेको उनी बताउँछन्। चलचित्र सम्बोधनको च्यारिटी सोका लागि दाङ पुगेपछि नम्रतामाथि उपन्यास लेख्ने सोच पलाएको उनले बताए। उनी भन्छन्, उहाँको बारेमा जान्न पत्रपत्रिकादेखि अन्तर्वार्ताहरू खुब हेरे। चलचित्रका निर्माता मार्फत मैले नम्रतामाथि उपन्यास लेखिरहेको जानकारी दिन आग्रह गरेँ। उहाँले मौखिक स्वीकृति दिनुभयो। लेखक सबिनले नम्रतालाई उपन्यासको पहिलो पाण्डुलिपि देखाइसकेका छन्। नम्रताले ब्लू भिडियो प्रकरणलाई प्राथमिकता नदिन लेखकलाई आग्रह गरेकी छिन्। पाण्डुलिपि हेरेपछि उहाँले केही कुरा थप्न र केही कुरा हटाउन भन्नुभएको छ। उनले भने, चाँडै म काठमाडौँ आउँछु, त्यसपछि उहाँसँग बसेर उपन्यासलाई अन्तिम रूप लिने काम गर्नेछु। उनले पुस्तकको नाम नम्रता राख्न खोजिए तापनि उक्त नाममा अरू नै पुस्तक आइसकेको हुँदा अब नोभेल नम्रता राखिने बताए। प्रियान्सले लामो समयपछि नम्रताको उपन्यास मार्फत पुस्तक लेखनमा कमब्याक गरेका हुन्। लगातार दोस्रो हप्तासम्म पनि हलमा दर्शकलाई तान्न सफल फिल्म हो इन्टु मिन्टु लन्डनमा। प्राय फिल्म रिलिज अघि मात्र प्रमोसनको काम हुने गर्दछ, तर फिल्म इन्टु मिन्टु लन्डनमाले भने फिल्म रिलिज पश्चात पनि दर्शकसँग आफ्नो पकड बनाइ नै रह्यो। पक्कै पनि यो फिल्म टिमले सोसियल मिडिया टिकटकमा टिकटक युजर्स बीच एक कम्पिटिसन गरेको थियो। उक्त प्रतियोगिताको विजेतालाई यसै साता काठमाडौँको सिभिल मलमा एक कार्यक्रम राखी धीरज मगरबाट गिफ्ट ह्याम्पर वितरण गरेको थियो। सोही क्रममा पहिलो फिल्मबाट नै हजारौं फिमेल फ्यान्स बनाइसकेका क्युट हिरो धीरजले थुप्रै फिमेल फ्यान्सको माया पाए। भिड यति धेरै थियो कि धीरजलाई सुरक्षा दिन खटिएका बडीगार्डहरूलाई पनि धीरजका फिमेल डाई हार्ड फ्यान्सले सम्हाल्न हम्मे हम्मे परेको थियो। फिमेल फ्यान्सले घेरेका धीरजले उनका फ्यान्ससँग बसेर सेल्फी पनि खिचेका थिए। धीरजले फ्यान्सलाई खुसी त दिए नै, यो सँगै उनले फ्यान्सलाई रुवाए पनि। जब उनले अब केही समयका लागि लन्डन फर्किन लागेको कुरा सुनाए, तब उनका फ्यान्सले रुँदै नजान भने र सँगै छिट्टै नेपाल र नेपाली फिल्ममा फर्किन पनि आग्रह गरे। गोजीमा दाम छैन गीतले युट्युबमा लाखौं भ्युज कमाइरहेको अपकमिङ फिल्म चङ्गाचेटको अफिसियल ट्रेलर रिलिज गरिएको छ। यो गीतसँग फिल्मको अर्को गीत ढल्की ढल्की नाचन तथा फर्स्ट लुक पोस्टर सार्वजनिक गरिसकेको छ। कार्तिक 16बाट प्रदर्शनमा आउने फिल्म चङ्गाचेट माधव वाग्ले र शर्मिला पाण्डेको निर्माण तथा दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको हो। फिल्म प्रियङ्का कार्की, आयुष्मान देशराज जोशी, सुरक्षा पन्त, रविन्द्र झा, सन्दीप छेत्री, परमिता आरएल राणा लगायतका कलाकारहरू फिचर्ड छन् भने निश्चल बस्नेत, विनिशा हमाल र रिचा शर्मा अतिथि भूमिकामा देखिनेछन्। फिल्ममा प्रदीप भारद्वाजको पटकथा तथा संवाद, अर्जुन पोखरेलसँगै राजराज शिवाकोटीको सङ्गीत, सूर्य थोकरको द्वन्द्व, निरख कण्डेलको छायाङ्कन र दीर्घ खड्काको सम्पादन रहेको छ। रिलिज ट्रेलरले 4 दिनसम्म 4 लाख बढी भ्युज पाइसकेको छ। रिलिज ट्रेलर भरपूर रूपमा कमेडी सिनले भरिएको छ भने ट्रेलरमा आम बेरोजगार युवाहरूको समस्या र रोजगारीको लागि गरिएको सङ्घर्ष देखाइएको छ। अभिनेता अनमोल केसी स्टारर चलचित्र क्याप्टेनको प्रदर्शन मिति घोषणा गरिएको छ। चलचित्र महाशिवरात्रिको छेकोमा रिलिज हुने भएको छ। वितरक मनोज राठीले क्याप्टेन फागुन 17 गते प्रदर्शनमा आउने अफिसियल अनाउन्समेन्ट गरेका छन्। उनले भने, यो मितिभन्दा बाहेक हामीसँग अरू कुनै अप्सन नै छैन। चलचित्र फागुन 17लाई नै लक हो। फागुन 17लाई रिलिज मिति घोषणा गर्नुको पछाडि 20 गते सोमबार परेको शिवरात्रिको सार्वजनिक बिदा हो। यो चलचित्रमा अभिनेता अनमोलले पहिलो पटक फुटबल खेलाडीको भूमिका निभाएका छन्। दिवाकर भट्टराई फिल्मका निर्देशक हुन्। VFX को अधिक प्रयोग भएको फिल्ममा अनमोलको अपोजिटमा दुई नव अभिनेत्री उपासना सिंह ठकुरी र प्रियङ्का एमवी छन्। भुवन केसी निर्मित क्याप्टेनमा सुनिल थापा, सरोज खनाल, प्रशान्त ताम्राकार, विल्सन विक्रम राई लगायतका कलाकारहरूको पनि अभिनय छ। केही समय अघि सार्वजनिक पप गायक दीपक बज्राचार्यको गीत मनमगन नेपाली र नेपाल भाषापछि हिन्दीमा सार्वजनिक भएको छ। गायक बज्राचार्यको हिन्दी भर्जनलाई भारतको प्रतिष्ठित म्युजिक कम्पनी डिजिट्युनले प्रचार प्रसार गर्दैछ। नेपाली मौलिकता बोकेको गीत भारतीय सञ्चार माध्यमबाट प्रसारण हुनु नेपाली सङ्गीत क्षेत्रकै गौरवको विषय हुन आउँछ। हिन्दी भाषामा गीत रिलिजसँगै भारतकै dance reality show dance plus 4मा प्रतियोगीले नेपाली भाषाको मनमगनमा नृत्य गरेपछि यस गीतको चर्चा अझै चुलिएको छ। संसारभरि मौलिक नेपाली बाजा स्थानीय संस्कृतिको प्रचार प्रसार गरौँ, संसारलाई नेपाली सङ्गीतमा नचाउँ भन्दै गायक बज्राचार्यले नेपाली बाजाहरूको तालमा क्रिम अफ रिदम अभियान अगाडि बढाइरहेका छन्। 8 वर्ष अघि उनले सुरु गरेको क्रिम अफ रिदम अभियान अन्तर्गत मौलिक बाजाहरूको सम्मिश्रण गरी काली काली, ओ अमिरा, मायाको डोरीले लगायतको लोकप्रिय गीतहरू समावेश गरी मेडली रिलिज गरेका थिए, जसलाई अङ्ग्रेजी भाषामा समेत सार्वजनिक गरेको थियो। क्रिम अफ रिदमले पप शैलीका गीतमा नेपाली मौलिक बाजाहरूको प्रयोग गरी फ्युजन गर्दै गीत सङ्गीत निर्माण गर्ने गरेको छ। बुधबारबाट प्रदर्शनमा आएको फिल्म छक्का पन्जा 3ले आफ्नो प्रदर्शनलाई बम्पर बनाएको छ। कमेडी जानरामा निर्माण भएको यस फिल्ममा दीपक राज गिरी, दीपिका प्रसाई, जितु नेपाल, केदार घिमिरे, बुद्धि तामाङ, संजोग कोइराला, शिवहरि पौडेल लगायतको अभिनय रहेको छ। फिल्मलाई दिपाश्री निरौलाले निर्देशन गरेकी हुन्। प्रतीक्षित मानिएको यस फिल्मको बुकिङ हेर्दा पनि फिल्मले प्रदर्शनको दिन राम्रो व्यापार गर्ने धेरैको अपेक्षा थियो। अपेक्षा अनुसारै प्रदर्शन सुरु गरेको फिल्मले पहिलो दिन मोफिसलमा कुल 58 लाख बराबरको कलेक्सन गर्यो भने उपत्यकाभित्र कुल 75 लाख बराबरको कलेक्सन गर्न सफल भएको छ। अल नेपाल रिलिज फिल्मले प्रदर्शनको दिन कुल 1 करोड 30 लाख कलेक्सन गर्न सफल भएको छ। प्रदर्शनको दोस्रो दिन बिहिबार रात्रि सो छोडेर मोफिसलमा फिल्मले 30 लाख बराबर कलेक्सन गरेको छ भने उपत्यकाभित्रको कलेक्सन सार्वजनिक भएको छैन। उपत्यकाभित्रको बुधबार हलमा देखिएको दर्शकको चापलाई मध्यनजर गर्ने हो भने फिल्म प्रदर्शनको दोस्रो दिनमै 2 करोड क्लबमा प्रवेश गर्ने सम्भावना देखिएको छ। निर्माता दीपक राज गिरीले भने हिजो हलमा देखिएका दर्शकलाई 100% मान्ने हो भने आज हलमा 75% दर्शकको उपस्थिति रहेको छ।
Let's move on to our next and the last segment of our show, Celebrity Profile. And this week we have a biography of a charming and one of the good-looking actor from Nepali movie world, Sharukh Tamrakar. For more, let's take a look. Major Akash यानि कि actor, photographer, model and filmmaker Shahrukh Tamrakar film Into Minto लन्डनमा पछि यही नामले धेरै चिनिन थालेका छन्। यो सँगै उनी एक हम्बल, ड्यासिङ अनि चार्मिङ एक्टरका रूपमा पनि चिनिने गर्दछन्। अहिलेसम्म 3 फिल्ममा काम गरिसकेका उनले हरेक फिल्ममा छुट्टा छुट्टै र स्ट्रङ भूमिका निभाएका छन्। डेब्युटेड फिल्म रानीमा एक कुल लभर बोय बनेका शाहरुखलाई उनको सेकेन्ड फिल्म मेरी मामुमा एक रेस्पोन्सिबल ड्याडीको भूमिकामा देख्न सकिन्छ। And talking about his third film Into Minto लन्डनमा, जुन रिलिजको तेस्रो हप्तासम्म पनि हाउसफुल रहेको थियो, यो फिल्ममा उनले एक स्ट्रङ, डेडिकेटेड, एम्बिसियस आर्मीको भूमिका निभाएका छन्। ह्यान्डसम हङ शाहरुखको जन्म नेपालको क्यापिटल सिटी काठमाडौँमा भएको हो। लन्डनमा ब्याचलर डिग्री गरेर आफ्नै देश फर्केका शाहरुख फोटोग्राफीमा निकै रुचि राख्दछन्। फिल्म लाइनमा एन्ट्री गर्नु अघि उनी थुप्रै म्यागजिनको कभरमा पनि फिचर्ड भइसकेका छन्। यो सँगै उनी फिल्म मेकिङमा पनि आफूलाई अघि बढाउँदैछन्। First short movie Transmission short movie फेस्टिभलमा best short मुभीको खिताब पाएपछि उनले एक्टिङलाई नै कन्टिन्युटी दिने निदो गरेर थिएटर जोइन गर्न थाले। This good looking actor आफूलाई हरेक फिल्ममा भिन्न र च्यालेन्जिङ क्यारेक्टरमा राख्न रुचाउँदछन् र अब भने he wants to do a rock star character in his next यानि कि upcoming movie. We wish success and good health always follow him. Well, that brings us to the end of Global Entertainment. Thank you all for watching us. You guys can subscribe us to be updated with the every happening of Nepali entertainment world. With that note, I'm saying bye-bye, take care and keep watching Global View TV. And yes, happy Dashain to all our lovely viewers and to all Nepali people out there. Enjoy this Dashain.